मुलुकको प्रधानमन्त्री 9वटा विश्वविद्यालय तथा 4वटा प्रतिष्ठान गरी 13 शैक्षिक निकायका कुलपतिको हैसियतमा रहने व्यवस्था छ। मन्त्रिपरिषद सहित 30वटा निकायको अध्यक्षता गर्ने प्रधानमन्त्री 8वटा संस्थाका प्रमुख संरक्षकको भूमिकामा हुन्छन्। मन्त्रिपरिषद, संवैधानिक परिषद, राष्ट्रिय सुरक्षा परिषदमा मात्र प्रधानमन्त्री शक्तिशाली हुने गर्दछन्। बाँकी निकायमा उनी आलंकारिक भूमिकामा हुन्छन्। यी निकायहरूमा प्रमुख रहने प्रधानमन्त्रीले सबै निकायको सम्वर्धन र परिवर्तन गर्न वा बैठकमा सहभागी हुनका लागि समय निकाल्नु कता हो कता, आफू प्रमुख रहेको सबै संस्थाको नाम पनि पत्तो पाउँदैनन्। स्वयं प्रधानमन्त्री अभिभावक रहेको केही बाहेक अधिकांश संस्थाहरूकै खासै प्रगति भएको देखिँदैन। कुनै एक पात्रलाई दोष दिन त मिल्दैन, तर प्रधानमन्त्री बनेका हरेक व्यक्तिले यसको जिम्मेवारी लिनै पर्छ।
यो त प्रधानमन्त्रीको पद रहेको हो हैन, विगतदेखिको यो चलिआएको चलनहरू छ। त्यसमा पनि पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि अझ प्रधानमन्त्रीले एउटा इच्छा पनि व्यक्त गर्नुभएको थियो कि यो सबै विश्वविद्यालयमा कुलपति प्रधानमन्त्री नै रहनुपर्ने पनि किन हुनु पर्यो र भनेर पनि सायद उहाँले त्यही व्यस्तता अथवा चाहिँ त्यहाँ डे टु डे काम गर्ने, दिनका दिन काम गर्ने, सम्पूर्ण काम गर्ने त उपकुलपतिहरू हुन्छन् हैन। त्यसैले कुलपतिको किन चाहियो र भन्ने पनि उहाँले भन्नु पनि भएको हो होइन।
भयभरका संस्थाका प्रमुखको जिम्मेवारी वहन गर्ने प्रधानमन्त्रीले सबै संस्थालाई समय दिन नसक्दा ती संस्थाका कार्यहरू प्रभावित मात्र हुने गर्दछन्। प्रधानमन्त्रीको न पूर्ण नियन्त्रण हुन्छ न त उनी पूर्ण निरीह हुन्छन्। कुरा बीचमै अड्किन्छ। सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला प्रधानमन्त्री केही बाहेक यी सबै जिम्मेवारीबाट मुक्त हुनुपर्ने सुझाव दिनुहुन्छ।
यो चलनलाई हटाउनु पर्यो। यो चलन सम्बन्धित निकायले नै हेर्ने गरी जुन ठाउँको जुन उद्देश्यको लागि हो त्यस्तो समिति बन्यो भने बढी कार्यकारी पनि हुन्छ है। अब समयमा मिटिङ पनि बस्छ, समयमा निर्णय पनि हुन्छ। अब प्रधानमन्त्रीको अध्यक्षतामा राख्यो त बैठक त त्यति प्रभावकारी भएको देखिएन।
खासमा भन्ने हो भने ती निकायहरूमा प्रधानमन्त्रीको काम त्यति महत्त्वपूर्ण हुँदैन। प्रधानमन्त्रीपछि दोस्रो मर्यादामा रहनेले नै सबै काम कारवाही पूरा गर्ने गर्दछ। संविधानले नै ती सम्पूर्ण निकायहरूलाई निर्देशन तथा नियन्त्रण गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएकै हुन्छ र ती निकायहरू आफ्नै ढंगले काम गर्न सक्षम पनि हुन्छन्। त्यस्तो हो भने प्रधानमन्त्रीले ती निकायहरूलाई स्वतन्त्रता किन नदिने? क्यामेरामा श्याम पुडासैनीका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।